हेल्थ केयरमा दाइलाई चित्त बुझेको कुरा, चित्त नबुझेको कुरा?
फलामको शक्ति र गुणले भरिएको प्राइम बिलेटबाट बनेको कार्बन, म्याङ्गनिज, सल्फर र फस्फोरसको सन्तुलित सम्मिश्रण भएको, आकारमा समानता अनि तौलमा एकरूपता रहेको, गुणस्तरमा उत्कृष्ट, हरेक निर्माणको मेरुदण्ड। पञ्चकन्या 500 XD र 550 XD।
पूर्व स्वास्थ्य मन्त्रीसँग बस्दैछु म केही दिनमा, होइन? भविष्यको स्वास्थ्य मन्त्री अब को हुन्छन् समयले बताउँला, होइन? अनेस्टली दाइ, हेल्थ केयर होइन दाइ, यो विगतको एक वर्षमा दाइले नजिकैबाट देख्नुभयो नि त, होइन? हाम्रो देशको हेल्थ केयर नजिकैबाट देख्नुभयो, होइन? किन कसरी भनेर पछि कुरा गरौँला, होइन? हेल्थ केयरमा दाइलाई चित्त बुझेको कुरा, चित्त नबुझेको कुरा?
प्रविधिको हिसाबमा एकदमै हामी अब्बल भइसकेका छौँ अहिलेलाई। छ, सबै किसिमका प्रविधि गभर्मेन्ट हस्पिटलमा छ, आएको छ। तर त्यसलाई कार्यान्वयन गर्ने पक्ष, त्यो प्रविधि, त्यो मेसिन आइसकेपछि त्यो सही छ छैन, त्यसले कति काम गरिरहेछ, त्यसलाई कस्ता किसिमका म्यान पावरहरू चाहिने हो, त्यसलाई कसरी अझ अप टु डेट गर्ने पर्ने हो, सुविधा सेवा कसरी बढाउनु पर्ने हो, त्यता चाहिँ भने जतिको भएको छैन, होइन? सुधार पहिलेको तुलनामा सरकारी हस्पिटलमा धेरै भएको छ। कहाँ कहाँ गाउँदेखि, कहाँ कहाँ दूरदराजदेखि गरिब नेपालीहरू त्यो आश र विश्वासले आएका हुन्छन्। वीर हस्पिटलमा जाँदैछु, मेरो उपचार हुँदैछ, कत्रो ठुलो विश्वासले।
अफकोर्स।
टिचिङ जाँदैछु, म त राजधानी जाँदैछु उपचार गर्न, त्यो विश्वासले आइरहेका हुन्छन्। उनीहरूसँग 10 रुपियाँ पनि बढी लिनु भनेको पाप हो। त्यो 10 रुपियाँ पनि नहुन सक्छ। कसरी बसेका हुन्छन्, भुइँमा कसरी सुतेका हुन्छन्, के खाइरहेका हुन्छन्, त्यस्ता नेपालीहरू हामी हजारौँको सङ्ख्यामा देख्छौँ, भेट्छौँ। ती नेपालीहरूलाई त छिटो छरितो उपचार गरेर, होइन, खुसी पारेर छिटो छरितो तरिकाले नै घर पठाउनु पर्ने हो नि। अलिकति स्वविवेक भएकोले गरेको देखिन्छ, नत्र दुखै पाइरहेछन्। यो एउटा हो। अनि अर्को व्यवस्थित गर्ने जुन कुरो छ, हामी प्राइभेट हस्पिटलमा जाँदाखेरि कहीँ कतै पनि लाइन नै लाग्नु पऱ्यो भने कति छिटो काम हुन्छ,
मजाले मजाले काम हुन्छ नि।
होइन? कति छिटो हुन्छ। तर सबै कुरा छ नि त, त्यो हस्पिटलमा त अझ बढी मेन पावर छ सरकारी हस्पिटलमा, टिचिङमा, वीरमा। तर अझै पनि कुर्नुपर्ने, अझै पनि टाइम लाग्ने, अनि अझै पनि टाइम लिनुपर्ने। सरकारी हस्पिटलको काम भनेपछि अपरेसन आज गर्नुपर्ने अपरेसन छ भने अपरेसनका लागि 3 महिनापछि गर्नु पऱ्यो भने त्यो बिरामीको अवस्था के हुन्छ? त्यो बिरामीको परिवारको मनोविज्ञानका कुरा गरौँ त के हुन्छ, होइन? भनेपछि कतिपय यस्ता कुराहरू छन् जुन कुरा बाहिरबाट ठ्याक्कै देखिँदैन। अब बाहिरबाट चाहिँ के देखिन्छ, ए हस्पिटल चम्किया छ, उज्यालो भएको छ, कम्प्युटराइज, अब सब कुरा सिस्टमेटिक जस्तो देखिन्छ। तर जो मान्छे बिरामी लिएर त्यहाँ गएको हुन्छ, जो कुरुवा हुन्छ, त्यो कुरुवालाई बढी कुरा थाहा हुन्छ, होइन? अब कहिलेकाहीँ हस्पिटलको म सानो कुरा म भन्छु, यो कुरा भन्नु जरुरी थियो थिएन मलाई थाहा छैन, तर हस्पिटलको सम्बन्धित निकायले त्यो बुझ्यो भने राम्रो। इमर्जेन्सीमा बिरामी हुन्छ, अनि इमर्जेन्सीले के भनिदिन्छ, तपाईँ बिल काटेर आउनुहोस् त, पैसा पे गरेर आउनुहोस् त। अब बिल काट्न जाँदाखेरि तिमी 1 घन्टा बिलमा समय बिताउनु पर्यो, कुर्नु पर्यो भने बिरामीको अवस्था के हुन्छ? त्यहाँ प्रोसेस अगाडि त बढेको हुँदैन। कतिपय हस्पिटल टिचिङले बल्ल सुरु गरेको मैले थाहा पाएँ, जहाँ चाहिँ अनलाइन पेमेन्ट गर्न मिल्छ, ती मेसिनबाट पनि पे गर्न मिल्यो, होइन?
ओके।
तर पनि त्यो पनि व्यवस्थित भइसकेको छैन, लाइन लागेरै पे गर्नुपर्छ। अनि लाइन त सरकारी हस्पिटल भनेपछि के हुन्छ भन्दा त्यही लाइन छिटो सकिन्थ्यो प्राइभेटमा भएको भए, छिटो छिटो काम हुन्छ। त्यही लाइनको समयले पनि बिरामीलाई कति अप्ठ्यारो पर्छ। त्यो मैले व्यक्तिगत रूपमा आफूले महसुस गरेको सानसानो कुरो भएर भनेको, त्यो पनि त छिटो छरितो हुनु पऱ्यो नि, होइन? अब बिरामी कुरुवा मान्छे पुग्छ, हस्पिटलमा बस्ने ठाउँ हुनुपर्छ पर्दैन? बिरामी त बिरामी आफ्नो बेडमा बस्न अरे, कुरुवालाई कहीँ कतै बस्ने ठाउँ त हुनु पर्यो। एउटा बेन्चै बनाइदिए पनि त हुन्छ नि त यसो बस्नलाई। त्यो बस्न पायो भने पनि कति ठुलो राहत हुन्छ, होइन? हुने खाने त क्याबिनमा जालान्, म निम्नवर्गीय
गने चुनेको व्यक्तिको कुरा गर्नुभयो, उनी क्याबिनमा जालान्।
क्याबिनमा जालान्।
त्यो कुरा ध्यान दिनुपर्छ पर्दैन? प्राइभेट हस्पिटलमा जाउँ त अधिकांश ठाउँमा बस्ने ठाउँ मात्रै हुन्छ। हामी देख्छौँ त बस्ने ठाउँ टन्न पाएको हुन्छ। अहिले पो अलिअलि व्यवस्थित भयो शौचालय, पहिला कति बिजोग थियो। अझै व्यवस्थित हुनु जरुरी छ, अझै शौचालय थपिनु जरुरी छ। बिरामी कुरेर बस्ने मान्छे कहाँ जाने शौच, कहाँ नुहाइधुवाइ गर्ने, उही बिरामी पर्ने सम्भावना देखिन्छ। भनेको यी सामान्य कुराहरू हुन् होइन, यसपछि बढ्दै जाने कुराहरू अरू अरू छन्, तर यस्ता कुराहरूमा पनि हस्पिटलले चाहँदाखेरि चाहिँ छिटो छरितो हुने कुरा थियो क्या सञ्जय। तर त्यो पनि थोरै मात्र भएको देखिन्छ, धेरै विस्तृत रूपमा भएको पाइँदैन। त्यही भएर यस्ता कुराहरूमा पनि हस्पिटलले ध्यान दियोस्, सहज बनाइदियोस्। र हस्पिटल भनेपछि जुन विश्वासका साथ मान्छे आउँछ त्यो विश्वास चाहिँ अझ बढी मजबुत भएर जाओस् क्या। आधा रोग त हस्पिटल र डक्टर भेट्दै जान्छ नि मान्छेको, त्यो विश्वास हो नि होइन। तर त्यहाँ उपचार पनि त्यही अनुसार भएर ऊ फर्किन पायो भने कति राम्रो हुन्थ्यो भन त। मेरो चाहिँ अहिले पछिल्लो समय बुझाइ यो हो क्या, कहीँ कतै पनि त्यो धेरै दुःख नहोस् क्या, सानसानो कुरामा अल्झिनु नपरोस् क्या होइन। बिल तिर्ने कुरामा अल्झेपछि के हुन्छ भन त होइन, घन्टौँ लाइन लाग्नु परेपछि के हुन्छ इमर्जेन्सी जस्तो कुरामा। अनि इमर्जेन्सीमा तिनजना समेत एउटा बेडमा बसेर उपचार गर्नु परेपछि के हुन्छ?
दाइ यो राजधानीको कुरा गरेर है हामी।
राजधानीको कुरा, म टिचिङको कुरा गर्दैछु, वीरको कुरा गर्दैछु। एउटा बेडमा तिनजना समेत राखेर उपचार हुन्छ। तिमी कुनै पनि दिन टिचिङ हस्पिटलको इमर्जेन्सी छिर, राति कुनै पनि दिन वीर हस्पिटलको इमर्जेन्सी छिर, बाध्यता हो, कसलाई के रोग लागेको थाहा हुँदैन, तीबाट इन्फेक्सन सर्दैन, तिनतिरबाट स्लाइन चलिरहेको हुनसक्छ अथवा अक्सिजन लगाएर हुनसक्छ अथवा के भइरहेको हुनसक्छ समस्या अनुसार। एउटाले एउटा बेड हो नि त पाउने त, अथवा हुन सक्दा त ल ठिक छ, त्यति समय त्यति ठुलो हामीसँग इमर्जेन्सी नहोला रे, तर पनि त हेर्दाखेरि कहाली लाग्छ होइन। सच्चिनुपर्ने सुधार्नुपर्ने त कति छन् कति छन्। पहिलाको तुलनामा त यो पनि अझ राम्रो भएको, पहिलाको तुलनामा त अझ यो छिटो छरितो भएको, अझै पनि यो पीडा छ। स्वास्थ्य क्षेत्रको कुरामा यो कुरा गर्दैछु।
बुझ्छु दाइ, म बुझ्छु, मैले मेरो आफ्नो आँखाले देखाएको छु दाइले भनेको कुराहरू होइन। यसमा कस्तो रहेछ भने हामीले गरेन भने नि नरेश दाइ, मैले के रियलाइज गरेँ भने नि होइन, मैले बिहा गरेको छैन है, कतापट्टि रे, कता रे, यता हो, यता हो, ल आज डिफ्रेन्ट गरौँ न, त्यत्रो वर्षसम्म नगरेको कुरा मिल्यो कि धेरै सानो भयो टोपी?
ओके, त्यसलाई दाहिनेतिर पार त।
धेरै सानो भयो मेरो दाइ।
अलि सानो भयो, हेर त, लगाउ त पहिला थाहा हुन्छ।
कुन टोपी त यो? यता होइन त, यो बिहा नगरे होला
दाहिनेतिर पार।
बिहा गर्नु लेखा छैन जस्तो जिन्दगीमा।
होइन, तिम्रो अब बिहे हुन्छ चाँडै,
ए दाइ दाइ दाइ
तिम्रो 26मै भोज खान पाइयोस् हो।
होइन होइन दाइ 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 ब्रेक दाइ नै दाइ नै दाइ
खै त कस्तो राम्रो देखियो, सुहायो नि।
मलाई यतिको यति
अब यता यता पर त यता यता ठिक छ, यता अलिकति थोरै म मिलाइदिउँ। यो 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 चुच्चो हुनुपर्छ क्या यो काला।
त्यो चल्नुपर्छ।
ल काठमाडौँ हो, अनि उपत्यका पनि देखिसकेको छ।
काठमाडौँ हो नि घर फेरि फेरि ए देखाएको छ होइन नरेश दाई, मैले के भने भने नि होइन, यसमा कतै न कतैबाट त्यो मिलाउन सकेन भने नरेश दाई होइन, मलाई चित्त, मेरो चित्त दुखाइ चाहिँ कहाँ छ भन्दाखेरि चाहिँ काठमाडौँमा यस्तो हालत छ भने काठमाडौँ बाहिरको हालत चाहिँ के होला भन्ने हुन्छ कि मलाई कहिलेकाहीँ। अनेस्टली भने मैले दाइ, काठमाडौँ बाहिरको हालत चाहिँ के होला जस्तो लाग्छ है मलाई।
दर्दनाकै होला नि, यसरी बुझौँ न, यहाँ सबैको आँखा पुग्ने ठाउँमा त यस्तो छ।
त्यो एउटा चाहिँ कतै न कतै मलाई छुन्छ कि खड्किन्छ कि त्यो कुरा चाहिँ होइन। गाह्रो भयो तिमीहरूलाई हेडफोन नलाएर हामीले दाइ ट्राई गर्ने ट्राई गरौँ है त।
ट्राई गरौँ, हुन्छ हुन्छ,
ल अलिकति गाह्रो भएछ साउन्ड लेभल मिलाउनलाई।
ल बाबु ल।
ओ नाइस, इन्ट्रेस्टिङ। हाम्रो टोपी मिलाएछ कि छैन हेर है त, टोपी बिग्रिनु भएन है त
टोपी बिग्रिनु भएन होला, अब ठिक छ।
दाईको टोपी बिग्रिनु भएन है त, यो ठिक छ ल, हामी दुवैजनाको मिल्यो ल।
होइन, तिम्रो पनि बिग्रिनु भएन, हामी दुवैको टोपी बिग्रिनु हुँदैन।
एक त भन्छु है दाइलाई, मैले कहिले भनेको छैन यो कुरा। ल
के कुरा?
यो एक हात है, एक्लै यहाँसम्म पुगेको छु म एक्लै। दाइले देख्नु भएको छ मेरो करियरको अप डाउन सबै देख्नु भएको छ दाइले होइन, दाइले टाढैबाट देख्नु भएको छ होइन, एक्लै पुगेको छु होइन।
देखेको छु देखेको छु देखेको छु।
कल्पना गर्नुहोस्, कल्पना गर्नुहोस्, यदि होइन मन मिल्ने सबै थोक मिलेको व्यक्ति भेटेँ भने मैले म कहाँ पुग्छु होला। त्यो चाहिँ म त्यो आउँछ त्यो दिन।
आउँछ, त्यो सबै समयले जुराउँछ।
यो समयमा छोडिदेऊ र अलिकति मनमा त्यो चाह र रहर पनि राख्नुपर्छ।
ए, के रे? के रहर?
मनमा चाह, रहर पनि क्या, होइन?
चाह,
अब भने यस्तो केटी पाएँ भने, यत्तिको पाएँ भने म बिहे गर्छु, यिनी भइन् भने मलाई सपोर्ट पनि हुन्छ, साथ पनि मिल्छ, म अगाडि बढ्न अझ राम्रोसँग सक्छु, त्यो आत्मबल आउँछ क्या, आत्मविश्वास पनि बढ्छ। बिहे गर्ने कुरो चान्चुने कुरो होइन, यो जोक होइन नि।
जोक होइन,
नबुझ्ने उमेरमा चाहिँ बिहे गर्नु चाहिँ रहर हो, ए रहर गरेपछि भइहाल्यो नबुझ्दाखेरिमा। बुझ्ने भइसकेपछि सबभन्दा ठुलो जिम्मेवारी नै विवाह हो।
2026मै होला जस्तो है दाइले कुरा गर्दाखेरि।
होइन, मलाई यस्तो लाग्दाखेरि सञ्जयको विवाह 2026मा हुन्छ पनि।
केटाहरू एक्साइटेड छ।
तिमीले जन्ती लान्छौ कि लाँदैनौ मलाई थाहा छैन, तर भोज चाहिँ खुवाउँछौ।
म त कोर्ट खाले मान्छे पऱ्यो त है।
त्यही भएर त भोज खान चाहिँ पाइन्छ भनेको, कोर्टमा बिहे गर्छौ।
चारजना चाहिने रहेछ नि बिहा गराउन।
एकजना मलाई लिएर जाऊ न, तिमीलाई नजिकबाट चिन्ने र बुझ्नेबाट म पनि हो नि त, होइन?
ए, हुन्छ।
पारिवारिक रूपमा जिम्मेवारीका साथ अगाडि म उभिन्छु।
तपाईँले हाम्रो क्लिप एकदमै एन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला। Vyas Media Network.